कारणले त्यस्तै खालका कर्महरू गर्दाखेरि क्रान्ति हुन्छ, अरूले गर्दा, जनजातिले गर्दा, गैर दलितले गर्दा।
अब म सेती प्रादेशिक अस्पतालबाट विशेषज्ञ टोलीलाई जुन चेक जाँचको लागि हामीलाई खटाइएको थियो त्यसै अनुरूप आज दोस्रो दिन आएको हुँ। हिजो मैले पहिलोपल्ट पेसेन्टलाई हेरेको थिएँ। आज चाहिँ हिजोको तुलनामा अलिकति सुक्खापनको मात्रा, हामी साइन्स अफ डिहाइड्रेसन भन्छौँ, त्यो चाहिँ अलिकति देखिया छ र मुटुको धड्कनमा पनि अलिकति चढाव आएको हुनाले जुन हिजोको तुलनामा आज चाहिँ 110 112 अलिकति माथि माथि धड्कनको रेट बढिरहेको र उहाँले पनि सामान्य टाउको दुख्ने र चक्कर लाग्ने भनेर जुन कम्प्लेनहरू गरिराख्नु भएको छ त्यसलाई मध्यनजर राखेर युजली यस्तो आमरण अनसनमा या लामो समयसम्म खाना नखाइकन बस्दाखेरि शरीरमा बाह्य तथा आन्तरिक परिवर्तनहरू चाहिँ नि हामीले एक्सपेक्ट गर्ने गर्छौँ। त्यही भएर हामीले चाहिँ मेरो टिमले चाहिँ उहाँलाई के सल्लाह दिएको छ भने अहिले हस्पिटलमा भर्ना गरेर बरु इनपेसेन्ट भित्र उहाँको, किनभने जुन हामीले अहिले बाहिरबाट जाँच गर्यो त्यो हाम्रो एक्सटर्नल एक्जामिनेसन मात्र हो। भित्रको सूक्ष्म रूपको जुन धातुको मात्रा हुन्छ, चिनीको मात्रा, नुनको मात्रा, होइन, अरू अन्य धातुहरूको मात्रा, किडनीको अवस्था, यी सबै सूक्ष्म जाँचहरू चाहिँ नि हामीले रगतको परीक्षणबाट र अन्य जाँचहरू हस्पिटलभित्रै भर्ना गरेर गर्नुपर्ने भएको हुनाले अहिले उहाँको सुरक्षाको लागि र स्वास्थ्य स्थिति अलिकति सामान्य बनाउनको लागि मैले चाहिँ उहाँलाई अस्पतालमा भर्ना भएर चेक जाँचको लागि सल्लाह दिएको छु। उहाँलाई सेती प्रादेशिक अस्पतालमा लाने तयारीको लागि हामीले आफ्नो सल्लाह दिएका छौँ। अब बाँकी निर्णय उहाँले के गर्नुहुन्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
हाम्रो विनम्रतापूर्वक आग्रह के हो नेपाल आदिवासी विकास महासङ्घको तर्फबाट मुनि हालेर राखिरहेको त्यो सार्वजनिक गर्नु। त्यो सँगसँगै रेशम चौधरी जनताले निर्वाचित गरेर पठाएको माननीय रेशम चौधरी हुनुहुन्छ। कुनै आरोप उहाँहरूमाथि कुनै उ गरिकन एउटा थारू भएकै कारणले गर्दा त्यसो हुनाले त्यो चाहिँ राजनैतिक घटनाको रूपको संरचना बनेको छ, त्यसलाई पुनः
ल्याओस् र 35,000 भन्दा बढी भोट पाएर निर्वाचित भएका सांसद रेशम चौधरीजीलाई किन थुन्यो? उहाँलाई लड्नै दिनुहुन्थेन। यदि उहाँ अपराधी दोषी हुनुहुन्थ्यो भने निर्वाचन आयोगमा उम्मेदवारीको दरखास्त दिनै दिनुहुन्थेन। जनताले भोट दिएर जिताएको माननीय सांसदज्यूलाई फेरि आफैले शपथ ग्रहण, पत्रकार गोपनीयताको शपथ ग्रहण गराएर जेलमा सडाएर राख्नु यो राज्यको नैतिकतामाथिको सवाल आउँछ।
त्यसैगरी स्थानीय कलाकारहरू, नृत्य अनि गायनका विधाका विभिन्न सांस्कृतिक कार्यक्रमहरू।
माथि बस।
सिडिओ साहबसँग कुरा भएको छ। उहाँ चाहिँ चेकअपको लागि अब के छ स्थिति भन्ने कुरा चाहिँ अब 2 दिन भोकै बस्दाखेरि केही न केही रूपमा स्वास्थ्य चाहिँ बिग्रेको अवस्था चाहिँ छ। उहाँको टाउको दुख्ने, चक्कर आउनेसम्म चाहिँ छ। अब आज चाहिँ हिजोसम्म आफै हिँड्नुहुन्थ्यो, आज चाहिँ यसो समातेर लानुपर्ने अवस्था पनि भइरहेछ। र अर्को कुरा डक्टरले चाहिँ अब यी आधिकारिक जानकारी दिने डक्टर हो, हामीले त अब हेरेर भन्ने हो होइन। र सिडिओ साहबसँग कुरा हुँदाखेरि चाहिँ 9 बजे पठाइदिन्छु भन्नुभएको थियो, अहिले सायद पुग्नु भएको छैन डक्टर। उहाँ सायद सेती अञ्चल अस्पतालबाटै आधिकारिक एकजना डक्टर आएर चेकअप गर्छ, उहाँ मार्फत हामी चाहिँ स्वास्थ्य स्थितिको विषयमा आधिकारिक जानकारी फेरि हामी दिउँला। र अर्को कुरा, हामी आज हाम्रो यस आज पनि कोण सभा हुन्छ। कोण सभा गर्दै गर्दाखेरि हामी 3 घन्टा चाहिँ चक्काजाम गर्छौँ। हामी 1 बजेदेखि 3 बजेसम्म लगभग।
डाक्टर साहब आउनुभयो, डाक्टर साहब आउनुभयो यति बेला।
ए कुरा अब हामी 3 घन्टा चक्काजाम गर्ने भन्ने कुरा छ। अब त्यसमा एक आधा घन्टा अगाडि पछाडि हुनसक्छ होइन, किनकि टाढा टाढाबाट मान्छे पनि आइरहेछन्। र हाम्रो आजको कोण सभालाई चाहिँ नागरिक समाजको तर्फबाट वरिष्ठ पत्रकार हित पाठक र विजयकान्त कर्णज्यूले चाहिँ हाम्रो आजको सभालाई चाहिँ उहाँहरू सम्बोधन गर्नुहुनेछ र स्थानीय हाम्रै यहाँका नेतागणहरू पनि त्यो सभालाई सम्बोधन गर्नुहुन्छ।
हामी यहाँ 3 घन्टा चक्काजाम यहीँनिर हामी बसेर सम्पूर्ण आन्दोलनकारीहरू बसेर रोडमै बसेर कोणसभा गर्छौँ। त्यही कोणसभामै लगभग हामी 2.5 देखि 3 घन्टासम्म हामी बिताउँछौँ। त्यसमा पनि यहाँहरूको सक्रिय भूमिका हुनेछ। यहाँहरू पनि आएर कमसेकम त्यो चक्काजाम र त्यो सम्बोधनको कुराहरू यहाँ पनि सम्प्रेषण गर्नप्रति यहाँहरूको भूमिका हुनेछ भन्ने कुरा हामी आशा पनि राख्दछौँ। र अब यो थरुहट थारुवान राष्ट्रिय मोर्चाले आह्वान गरेको यस के भन्छ आमरण अनसन मोर्चाका केन्द्रीय संयोजक तथा थरुहट नेता लक्ष्मण थारुको नेतृत्वमा भन्दा पनि उहाँ आफै यो आमरण अनसनकारी हो होइन। अब यसलाई अब यहाँहरूले चाहिँ अब यहाँहरूको धेरै भूमिका छ। हामी मिडिया हेरेर भौतिक उपस्थिति पनि छ। हिजो सबै हामी जति पनि थियौँ 50-60 म्याक्सिमम् आदिवासी साथीहरू चाहिँ हुनुहुन्थ्यो। त्यही भएर आज चाहिँ होला अरू साथीहरूको अलि न्यून पनि हुनसक्छ होइन। र यो पूर्ण उत्पीडित वर्ग क्षेत्र लिङ्गको कार्यक्रम हो भनेर यस कार्यक्रमलाई चाहिँ यसरी सम्प्रेषण गर्दा राम्रो होला भन्ने हो। र यो विषयमा विशेष त म केही कुराहरू राखिदिनु हुन आदिवासी जनजाति महासङ्घका केन्द्रीय उपाध्यक्ष गोविन्द खड्काज्यूलाई म।
को अनसन पछाडिको यो 3 दिन पछाडिको यो पहिलो पत्रकार भेटघाटमा तपाईँहरूलाई सबैलाई म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यो थरुहट थारुवान राष्ट्रिय मोर्चाको आन्दोलनको कार्यक्रम स्वरूप अन्तर्गत फागुनको 1 गतेदेखि रिले अनसन सुरु भएको छ। त्यो तपाईँहरूले आमरण अनसन सुरु भएको छ, त्यो तपाईँहरूले सम्प्रेषण गरिराख्नु भएको छ। र यो सँगसँगै म चाहिँ नेपालका सबै आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट यो बहिरो सरकारलाई, कान नसुन्ने सरकारलाई, जनविरोधी सरकारलाई, भ्रष्टाचारीलाई मलजल गर्ने सरकारलाई म के अपिल गर्न चाहन्छु भन्दा न्याय, समानता र अधिकारको लागि त्यो प्रत्याभूत भयो भने शान्ति स्थापना हुन्छ र मुलुकले समृद्धिको बाटो लिन्छ। त्यसो भएको हुनाले त्यो कुरालाई, त्यो द्वन्द्वहरू, हिजोका त्यो तिता नमिठा घाउहरूलाई पुर्नका निमित्त जुन न्यायिक आन्दोलन भएको थियो त्यो मुद्दाहरूसँग सम्बन्धित भएर जुन आमरण अनसन बसिरहेछ र यो सरकारलाई म हार्दिक अपिल गर्न चाहन्छु र निवेदन पेश गर्न चाहन्छु, सुन्नुहोस्, सिडिओ मार्फत सूचना लिने र दिने मात्रै होइन, अथवा गुप्तचर संस्थाहरू मार्फत यहाँ आएर सूचना लिने र सम्प्रेषण गर्ने मात्रै होइन, 48 घन्टा बितिसक्दासम्म सरकारको।